एयरपोर्टहरूको सञ्चालन र व्यवस्थापनमा निजी क्षेत्र आउनुहुन्छ कि हुँदैन, यो ऐनको एउटा महत्त्वपूर्ण चासोको विषय हो। त्यहाँ मैले संशोधनमा राखेको छु। यो हिजोको एउटा ट्रेडिसनल कन्सेप्ट हो, सबै सरकारले गर्नुपर्छ। अब त्यो कन्सेप्टबाट हामी जानु हुँदैन। त्यस कारणले मैले दुईवटा मोडल भनेको छु यसमा। एउटा चाहिँ अब तीन तहको सरकारको साझेदारीमा पनि एयरपोर्टहरूको व्यवस्थापन र सञ्चालन गर्न सकिन्छ। यो ऐनमा त्यो छैन, त्यो हालौँ भन्छु मैले, होइन, किनकि हामी सङ्घीयतामा गएका छौँ। मैले त्यो बेला केही अभ्यास गर्नु खोजेको थिएँ, खास गरी लुक्ला एयरपोर्टलाई पासाङ लमु गाउँपालिकासँग साझेदारीमा व्यवस्थापन सञ्चालन गर्ने, विराटनगरलाई महानगर, अब उनीहरू सक्षम छन् विराटनगर महानगर। यो दुनियाँमा धेरै ठाउँमा चल्छ हजुर यस्तो प्र्याक्टिसहरू। मेट्रोपोलिटन सिटीहरूले एयरपोर्टहरूको व्यवस्थापन गरेका छन्, सञ्चालन गरेका छन्। त्यस कारणले यसलाई हामीले तीन तहको सरकारलाई पनि पार्टिसिपेट गरौँ, होइन। अब जस्तो सुर्खेत जस्तो एयरपोर्ट त्यहाँको महानगर, त्यहाँको नगरपालिका, त्यहाँको प्रदेश सरकार र सङ्घले मिलेर गर्न सक्छ, होइन। यी केही मोडलहरू बनाउनुपर्छ भन्ने मलाई लाग्छ।
सबै स्ट्यान्डर्डमा चाहिँ माथि हुने, तर जहिले पनि हाम्रो कुनै एउटा दुईवटा विषयवस्तु जो फोकस चाहिँ गरिएका विषयवस्तु छन् त्यहाँ हामी तल भएर अनि हाम्रो चाहिँ ब्ल्याक लिस्टको कुरा आएको आइ गर्ने र त्यो चाहिँ सकारात्मक कुराहरू चाहिँ प्रचार पटक्कै नहुने अनि त्यसपछि जो नेगेटिभ कुराहरू प्रचार हुने र देश एकदम पछाडि पर्ने जुन विषयवस्तु भएको छ, अब यसलाई पनि हल गर्नको लागि यो संरचनालाई यसरी चाहिँ लैजाँदाखेरिमा चाहिँ राम्रो हुन्छ र राजनीतिक नेतृत्वले नै नेतृत्व गरेर अनि यसको समग्र विषयवस्तु लिनुपर्छ, जिम्मा पनि लिनुपर्छ, उसले आफ्नो ऊ अनुसार नै लैजानुपर्छ भनेर भन्ने मेरो तर्क छ।